प्रदेश तथा स्थानीय सञ्चय कोष व्यवस्थापन प्रणाली सूत्रको प्रयोगका लागि आयोजना गरिएको 3 दिने प्रशिक्षण कार्यक्रम मंगलबार सम्पन्न भएको छ। काठमाडौँ महानगरले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको समापन सत्रलाई सम्बोधन गर्दै काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले आर्थिक नियन्त्रण बलियो र पारदर्शी बनाउनु आजको आवश्यकता भएकाले प्रविधिको प्रयोग मार्फत महानगरवासीलाई वित्तीय सुशासन कायमको अनुभूति दिलाउने बताउनु भएको थियो।
अब राष्ट्रको चाहिँ सम्पूर्ण चाहिँ एउटा लेखाको एउटा एकाउन्ट सबै राख्ने, रेकर्ड राख्ने महालेखा नियन्त्रक कार्यालय छ, त्यसको माथि पनि अनुगमन गर्ने, परीक्षण गर्ने महालेखा परीक्षक कार्यालय छ। त्यो मार्फत चाहिँ पब्लिकमा जानुपर्छ, हामीले यसो यसो गऱ्यौँ भनेर सबै कुरालाई व्यवस्थित गर्नको लागि चाहिँ एउटा सोफिस्टिकेटेड सिस्टमको जरुरी थियो। वास्तवमा एकदमै राम्रो चाहिँ महालेखा नियन्त्रक कार्यालयले यो सिस्टम ल्याएको छ। मैले सामान्य यो धेरै टेक्निकल कुराहरू मैले धेरै हेरेको छैन।
कार्यक्रममा महानगरको वित्त विभागका प्रमुख शिवराज अधिकारीले मन्त्रालयले विकास गरेको प्रणालीलाई महानगरको आवश्यकता अनुसार केही परिमार्जन गर्दै लैजाने र प्रयोगमा ल्याउने बताउनु भएको थियो।
आगामी आर्थिक वर्षदेखि कमसेकम हामीले यो सूत्र कार्यक्रम, सूत्र सफ्टवेयर युज गरेर हाम्रो बजेट निर्माण गरौँ। अहिले बजेट निर्माणको चरणमै छौँ हामी। अब भोलि पर्सिदेखि नै बजेट तर्जुमा समितिको बैठक बस्दैछ र त्यसमा हामीले अब हामीलाई यो किसिमको चाहिँ तपाईँले कार्यक्रम डिजाइन गर्नु पर्यो भनेर हामी त्यही फर्मेटमा दिन्छौँ र यो सूत्रमै हामी चाहिँ बजेट बनाउँछौँ। र अल्टिमेटली रातो किताब नै यसबाट निस्किन्छ र नगरसभाले यसलाई पारित गर्छ।
वित्तीय सूचना प्रष्ट राख्न सूत्र प्रणाली उपयुक्त माध्यम हो। जतिसक्दो चाँडो यस प्रणालीको प्रयोग सबै सरकारी निकायमा हुनुपर्छ। कार्यक्रममा सार्वजनिक खर्च तथा वित्तीय सचिवालयका सदस्य सचिव मुरारी निरौलाको भनाइ थियो।
राष्ट्रिय रूपमा हाम्रो चाहिँ जिडिपी क्यालकुलेसन गर्नलाई स्थानीय तहले गरेको कारोबारलाई बेसलाइन लिन सकियोस् भन्ने कुरा गरेको हुनाले हामीले एकैचोटि 753 स्थानीय तहमै जान सक्ने गरेर यो प्रणाली डेभलप गरेका हौँ।
कार्यक्रममा तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएकी काठमाडौँ महानगरपालिकाकी लेखा अधिकृत नानी शोभा डंगोलले प्रणाली पूर्ण प्रयोगका लागि थप प्रशिक्षण हुनुपर्ने धारणा राख्नु भएको थियो।
हामीले गरेको कुनै पनि एक्टिभिटिजहरू, क्रियाकलापहरूलाई चाहिँ अरू नगरपालिकाले पनि त्यसलाई अनुसरण गर्न सकोस्। हामीले त्यसरी यस कार्यक्रमलाई अगाडि बढाउन सक्यो भने धेरै राम्रो हुनेछ।
देशभरका तीनवटै तहका सरकारहरूको वित्तीय प्रणालीमा एकरूपता ल्याउने उद्देश्यले अर्थ मन्त्रालयले विकास गरेको यस प्रणालीलाई काठमाडौँ महानगरले आगामी आर्थिक वर्षबाट प्रयोगमा ल्याउने तयारी गरेको छ।